गाइस, हेलो गाइस भन्नु पर्दैन।
Hello guys, hi.
अब हामी यहाँबाट निस्किन आँटेको छौँ होइन, हामीले बाख्रा पनि लानु आँटेको छौँ। खै बाख्राले लुगा चाहिँ लगाइदिएको छैन। हेलो भन् भाइ।
हेलो।
ल, see you after it's many many.
अब हामी सुरु हुँदैछ, हाम्रो यात्रा सुरु हुँदैछ यहाँबाट। यो छ बोका। यो बोका हामीले उहाँ चढाउनुको लागि, पाथीभरामा चढाउनुको लागि हामीले लिएर जाँदैछौँ। हामी रेडी हुँदैछौँ। अब बिस्तारै यहाँबाट हामी प्रस्थान गर्छौँ।
हामीसँग यो पनि जाने अरे।
अब हाम्रो यात्रा सुरु हुन गइरहेको छ। पहिलो दिन बिहानको 7 बजेको छ।
बाह्रको है होइन? We are heading towards Pathibhara मन्दिर, ताप्लेजुङ।
Mai Khola, also known as Kankai River, which is a trans-boundary river flowing through Ilam and Jhapa in north to south directions of Nepal. Holy river of millions of Hindu devotees living throughout Nepal.
यो डाँडामा जे देखिराख्नु भएको छ यो शिलाजित हो। यो शिलाजित चाहिँ कसैले झिक्न निकाल्न सक्दैन अरे। पहिला पनि हेलिकप्टरबाट मान्छेहरू आएका थिए निकाल्नको लागि। त्यहाँबाट निकाल्ने बित्तिकै सर्प आउँछ भन्ने कथन छ।
अहिले हामी माई खोलामा छौँ होइन? होइन त केटा हो? अहिले हामी कहाँ छौँ रे?
माई खोला।
अब हामी यहाँ सानोतिनो पूजा पनि सकाएर चाहिँ यहाँ धुपबत्ती बालेर चाहिँ अब हामी जाने तर्खरमा छौँ। यही हो माई खोला, एकदमै पवित्र स्थल मान्छौँ।
यो चाहिँ इस्टर्न नेपालको सबभन्दा
इस्टर्न नेपालको सबैभन्दा ठुलो
रिभर हो, खोला हो।
खोला हो र यो। अब हामी यहाँबाट माथिबाट चाहिँ तल आयौँ होइन।
अब
फेरि उकालो लाग्छौँ, यहाँबाट फेरि माथि लाग्छौँ, इलाम लाग्छौँ हामी। हाम्रो जवानहरू यहाँ छन्।
अहिले पो यो गर्मी बढेर।
As you all know, we are heading towards Pathibhara Devi Mandir, which is one of the most significant temples in Nepal, located on the hill of Taplejung. It is also considered one of the holy places for the Limbu people. Worshippers from different parts of Nepal and India flock to the temple during special occasions, as it is believed that a pilgrimage to temple ensures fulfillment of the pilgrims' wishes.
जाओस् होइन, उँभो जानु नसकेर उँधो हाम फालेको, तल लडेर मरेछ। यति लामो भिड छ कि यो।
यो?
तल एकैचोटि खोलामा काटिन्छ। यहीँबाट उँधो। यहाँ मान्छे हिँडेर आउँदै थियो, यताबाट गाडी जाँदै थियो होइन, स्याल भाग्दै गरेको बाटै बाटो। अब मान्छे देखेपछि भिडतिर हाम फालेछ। सिक्किमको गाडी पनि आएको छ। पाथीभरा। हजुर, हामी 6 जना। 98 0।
हामी अहिले काबेली खोला आइपुगेका छौँ। माताको दर्शन गर्नुभन्दा अगाडि यहाँ एक जोडी परेवा उडाउनु पर्ने विश्वास गरिन्छ। अब हामी ताप्लेजुङ बजार पुग्यौँ। यहाँबाट अब हामी लोकल गाडी चढेर ठुलो फेदी जान्छौँ। त्यहाँबाट हामी पैदल यात्रा गरेर सानो फेदीमा बास बस्छौँ।
झुल्के घामसँगै हाम्रो पैदल यात्रा सुरु हुन्छ।
हाम्रो यात्रा सुरु भएसँगै हामी बाटोमा देख्दै गएको मनोरम दृश्य हेर्दै अवलोकन गर्दै हामी उकालो अति नै अति नै मनमोहक दृश्य हेरेर हाम्रो मन एकदमै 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 हर्षोल्लासका साथ हामी अघि बढेका छौँ। एकदम राम्रो दृश्य, अति नै बवाल। यस्तो दृश्य अहिलेसम्म मैले कतै पनि देखेको थिइनँ।
यो छ कुम्भकर्ण हिमाल,
प्रकृतिले दिएको यो मनोरम दृश्यमा हामी रमाउँदै उकालो चढ्दैछौँ।
कुम्भकर्ण हिमालको मनोरम दृश्य।
हामीलाई थकानको केही महसुस भइरहेको छैन।
हाम्रो पूजा चाहिँ ऊ माथि पुगिसक्यो। पूजा हात उठाऊ, लौरो लौरो। हामी निकै तल छौँ ऊभन्दा। हिमालहरू सबै तल देख्छन्। यता छ हाम्रो कुम्भकर्ण हिमाल। यता छ ए हिउँ पुरै। हाम्रो भाउजू शुभम दर्शन कहाँ कहाँ धेरै तल हुनुहुन्छ। फेरि यात्रा आरम्भ गर्छौँ। अब 500 मिटर उचाइमा छौँ हामी, 3750को उचाइमा छौँ। अब 500 मिटर मात्र बाँकी छ। अब हामी फेरि लाग्छौँ। म र पूजा छ। हाई,
हेलो,
म पनि यहाँ छु। पुरै हिउँको बाटो छ, बाक्लो हिउँ छ, पुरा हिउँ हिउँ हेर्नुहोस्। अब पुग्न लाग्यो हामी। We are on the top of world. हाम्रो लागि त वर्ल्डै हो यो।
यहाँदेखि उता ठाउँै छैन। फाइनली हामी आइपुग्यौँ।
हाम्रो मनोकामना, हाम्रो परिवारको मनोकामना सबै पुरा होस्।
मम्मी ड्याडी सबैजनालाई सम्झना धेरै धेरै,
धेरै धेरै सम्झना दिदीलाई, मन्दिरलाई, बाबा आमालाई, मम्मी ड्याडीलाई, भाइ भाउजू, नानु, आउने नानु,
सबैलाई, बाबु
बहिनी ज्वाइँ, बाबु सबैलाई
सबै फ्यामिलीलाई।
श्री गणेश, जय श्री गणेश। हाम्रो पूजा हुँदैछ यहाँ। जय माता दी। माता उता हुनुहुन्छ, पाथीभरा माता उता हुनुहुन्छ।
जय माता पाथीभरा।
यहीँ हुनुहुन्छ पाथीभरा माता। यता हुनुहुन्छ भाउजूहरू, परिवार, दर्शनहरू। यता छ पूजा, हाम्रो पूजा टाउको दुखाएको छ अलिअलि, तर एकदम खुसी छ।
अन्न भरेको पाथी झैँ सुन्दर आकृति बोकेको पाथीभरा पहाडको टुप्पोमा देवीको उत्पत्ति स्थल रहेकोले यी देवीको नाम पाथीभरा देवी मान्ने गरेको छ। यति लामो यात्रा गरेर देवीको दर्शन गर्न पाउँदा सबैलाई एउटा बेग्लै ऊर्जा मिल्छ।
किंवदन्ती अनुसार परापूर्वकालमा पाथीभरा आसपासका गोठालाले आफ्नो भेरीगोठ एकपटक पाथीभरामा राखेका थिए। एक दिन अचानक बथानका भेडाहरू हराए। राति सपनामा देवी आएर गोठालाहरूलाई पूजा गर्न लगाउनुभयो। गोठालाहरूले देवीको आकृति जन्मस्थलमा भेडाको बलिसहित पूजा अर्चना गरेका थिए।
आश्चर्यको कुरा, हराएका भेडाहरू सबै जस्ताको त्यस्तै पहिलाकै ठाउँमा देखा पर्न थाले। त्यसपछि त्यस ठाउँ र त्यहाँका देवीलाई धेरै पवित्र मान्ने गरिन्छ।
पाथिभरा माता यहीँ हुनुहुन्छ। यहाँबाट मनोरम दृश्य, पहाडहरू एकदम तल, एकदमै तल छ। हामी निकै नै धेरै उचाइमा छौँ अहिले। यहाँ जुन चाहिँ देखिराख्नु भएको छ यो चाहिँ कुम्भकर्ण। हाम्रो पूजा यहाँ छ। छेउमा नजाऊ बा। यहाँ बाजेले टिका लगाइदिनुहुन्छ।
पूजाको समाप्तिपछि हामी एकछिन हिउँमा खेल्न भुल्यौँ। एकछिन सबैजना हामी जतिजना आएका थियौँ एकछिन हिउँमा खेल्यौँ। मनोरम दृश्यको अवलोकन गर्दै हामी रमायौँ।
ल भयो, thank you so much. फेरि फेरि फेरि। ए त्रिशुल, त्रिशुल पछाडि त्रिशुल छ।
यसरी नै हिउँमा खेल्दा खेल्दै हाम्रो पाथिभरा यात्रा, 2 दिनको पाथिभरा यात्रा हाम्रो यहीँ टुङ्गिन्छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट दिनुहोला। हाम्रो पहिलो भ्लग हो। जाँदा जाँदै बाटोमा रहेका यी मनोरम दृश्यहरू हामी हजुरहरूलाई देखाउनेछु। इन्जोय गर्नुहोस्, हेर्नुहोस्, पाथिभरा मन्दिरमा एकचोटि पुग्नुहोस्। पाथिभरा माताले हजुरहरूको मनोकामना सबै पुरा गर्नु। जय माता पाथिभरा।
अनि ऊ त्यो टुप्पामा यो समाउँदा एकचोटि, यो समाउँदा म एकचोटि खिच्छु जुम गरेर। त्यो टुप्पामा पुगेको माता यहाँ माथि हुनुहुन्छ, पाथिभरा माता धेरै माथि हुनुहुन्छ।
कहाँ माथि बस्नुभएको
हेर्दाखेरि सजिलो जस्तो लाग्छ, तर यो एकदमै ठाडो उकालो हो। हामी चाहिँ यस्तो पुरै ठाडो उकालो हिँडेर आऊ।
ठाडो छ यो। उयो हाम्रो सिरज बाबु यहाँ हुनुहुन्छ, दुईटा झोला बोकेर।
हाम्रो तरिका हेर्नुहोस् यहाँ, साह्रै तनावमा छ म है।
बाबा पनि गफ गर्दै आउनुहुँदैछ। ऊ माथि धुम्म लाग्यो पुरै अहिले त। यतातिर पहाडै पहाड हुनुहुन्छ।
यो तल पुग्नुपर्छ हामी। यहाँ त्यहाँ तल देखाउँ, जुम गर न, जुम गर।
हामी ऊ तल पुग्नुपर्छ। उयो अलिअलि घर देखिरहेको छौँ। लगभग पुग्न आँट्यौँ, अब 10 मिनट्स मात्रै लाग्छ होला गफ गर्दै गर्दै। युरोप पुगेको बराबर त हुँदैन हौ।